यो सानो नानीको अनुहारलाई हेर्नुहोस् त। उमेरले खेल्ने, रमाउने र भविष्यका सपनाहरू बुन्ने बेला हो यो। तर उनको भाग्यले यति ठूलो पीडा बोकेर हिँड्न बाध्य बनाएको छ। न त उनको टाउकोमा आमाको हात छ, न बुवाको साथ। आफ्नो संसार भनेकै अहिले हजुरआमाको काख हो।
अनि तिम्रो बाबा खै त काम?
हजुरआमा नै उनको आमा, हजुरआमा नै उनको बुवा, हजुरआमा नै सहारा हुनुहुन्छ।
तिम्रो मम्मी?
तर विडम्बना, जसको सहारामा यी नानी बाँचिरहेकी छन्, त्यही परिवारसँग आज उनको उपचार गराउने आर्थिक क्षमता छैन। डाक्टरले नानीको मृगौलामा गम्भीर समस्या देखिएको र दुवै मिर्गौला क्षतिग्रस्त भएको अवस्थाबारे बताउनुभयो। उपचार आवश्यक रहेको बताउनुभयो। उपचारका लागि ठूलो रकम चाहिन्छ, तर गरिबीका कारण त्यो रकम जुटाउन परिवारका लागि असम्भव जस्तै बनेको छ। सोच्नुहोस् त, जसले अझै जीवनको अर्थ बुझ्न पनि पाएकी छैनन्, उनले यति ठूलो रोगसँग लड्नु परेको छ। उनीसँग आफ्नो पक्षमा बोलिदिने बुवा छैन, आमाको माया छैन, अगाडि पछाडि दौडिने कोही छैन। आज यी नानीलाई चाहिएको केवल औषधि मात्र होइन, उनीलाई चाहिएको हामी सबैको साथ, सहयोग र मानवता। सायद तपाईँको सानो सहयोगले उनको उपचारको ढोका खोल्न सक्छ। सायद तपाईँको एउटा कदमले उनको जीवनमा फेरि मुस्कान फर्काउन सक्छ। त्यसैले पनि यो भिडियो धेरै माझ सेयर गर्नुहोला र सहयोगी मनसम्म पुर्याउनुहोला। हुन सके सानो सानो सहयोग यो क्युआरमा गरेर आफ्नो मानवता देखाउनुहोला।
पहिला सुरुमा एउटा आँखा सुन्नियो र अर्को आँखा सुन्नियो र पेट सुन्निन फुल भयो, पिसाब पनि 3-4 दिनसम्म पिसाब बन्द भयो। यो रोगलाई हामीले केही पत्ता पाएनौँ। पहिला धामी गऱ्यौँ, जैसी गऱ्यौँ, अहिले त निको हुन्छ कि भनेर अब केही लागु हो कि भागो हो कि भन्ने थाहा भएन। अब एक्कासी मिर्गौला फेल भनिदिँदाखेरि अब हाम्रो मन अब सानो भयो, अब के गर्ने।
हजुर। अनि यो नानी कति वर्षको हो?
यो अब जेठको 10 गते 5 वर्ष भएन यता आयो।
5 वर्षको नानी है।
हजुर।
अनि यो नानीको मम्मी बुवाहरू कता छन्?
यो मामी बुवा अब योतिर अब विदेश गएका छन्, कहाँ गएका छन् मलाई थाहै छैन। अब घरको धनले पनि भन्दैनन्, सल्लो पनि छैन, सुता पनि छैन। अनि अब यो यसकी मामी त अब मर्न लागि, तेरो छोरीको कपाल अब जौरो लेखा झर्न लाग्यो, म आँखा देखिनँ। एक दुई दिन आएर आउनेर यसको कपाल सपाल कोरिदिएला भनेर यसको मामी त्यही हो, त्यही हो।
हजुर
अब के गर्ने, त्यसको पनि छोरी छ, अर्को नानी छ, अर्को घरमा गएर त्यसको पनि उपाय त्यस्तै छ।
हजुर हजुर
मेरो पनि अब यही नानीलाई पालेन, अब साथी बनाउँला, केही न भित्त बाहिर गरौँला। आफ्नो पनि अब के दाउरा हाउरा ल्याएले भोलि बिहान आफ्नो पनि तरबर मरे बेला यसले पाल्ले भन्ने मैले पाले आउँ। एक्कासी यस्तो मिर्गौला फेल भएपछि अब मेरो उपाय लागेन।
हजुर। अनि यो मिर्गौला फेल भनेर हस्पिटलमा गएर चेकअप गर्दाखेरि थाहा लाग्यो त?
के अब उनीहरूले भनेर छन् पत्रमा रहेछ, अब एक्कासी डायलिसिस गर्ने भनेर छन्, मलाई थाहा भएन। अब मेरो आँखा पनि थिएनन्। यहाँ अब वडामा जाँदाखेरि उनीहरूले अब कर्ण सर पहिला पनि डाक्टर हुनुहुन्थ्यो, अहिले अब सचिव हुनुहुन्छ। उनीहरूले अब डायलिसिस गर्ने भन्ने पत्र आएर छ, मलाई केही थाहा त्यति भएन, अब मलाई पत्तै भएन।
त्यसरी थाहा भयो नि।
त्यसरी भयो थाहा।
अनि अब
पत्र पनि गाउँ गाउँमा उठाउन सक्नुहुन्छ भनेर बनाइदिनु भएको थियो।
हजुर
के हल्को उठाउन सकेपछि नानीलाई तल पुर्याउन सकिएला अनि भनेर पत्र बनाइदिनु भएको छ।
हजुर। केही पैसा सहयोग भएको छ हजुरहरूलाई?
अनि केही सहयोग पनि अब अहिले त 20,000 सहयोग पनि भएको छ, त्यो नभएको कुरो होइन, मैले ल्याएको छु।
हजुर हजुर।
अब औषधि हिजोदेखि अब हिजोसम्म यसलाई औषधि खुवाएको छु, अब यहीँदेखि पछाडिको मलाई थाहा छैन।
ए हजुर।
औषधि सिद्धिको
अनि अब यिनी हजुर
4 हप्ता ल्याउनु भनेको थिएँ, अब 4 हप्ता अगाडि सकियो। अब
हजुर। अनि हजुरको परिवारमा कमाउने मान्छेहरू कोही हुनुहुन्छ?
कोही छैन मेरो त। अब आगै बाल्न पनि मलाई गाह्रो छ, साँझ बिहान मलाई आगै बाल्ने पनि झ्याउै छ।
हजुर
अनि कहीँबाट अब ल्याएपछि आगो बाल्ने छ, मेरो भत्ता पनि छैन, केही छैन। अब बुढाले पनि नहेर्ने अवस्था छ, नहेरेको अब 25-24 वर्ष भइसक्यो।
हजुर हजुर
सबै गाउँघरलाई देशकोटलाई सबैलाई थाहा छ मेरो बारेमा।
हजुर
अनि मलाई सबैले हेरफेर पनि अब सबैले गरेको हुन् पहिला पनि।
हजुर। थाहा छैन, थाहा छैन।
अब एक्कासी मर्छु भन्ने थाहै छैन, यसलाई हाँसै छ नाचै छ, अहिले त खाएपछि खेल्न लगाइजान्छ।
हो।
अनि
औषधिले गर्दा यिनलाई चाहिँ लट्याएको अवस्था छ।
त्यही भएको छ सर। अब के
अब यिन नानीको बाउ पनि हुनुहुन्न भनिसकेपछि अहिले यिनको लागि अगाडि पछाडि हिँडिदिने जे गरे पनि हजुर नै हुनुहुन्छ होइन?
मै छु।
भनेपछि एकदमै एकदमै दुःखको कुरा छ दर्शकहरू, तपाईँहरूलाई थाहा भइसकेको छ।
यो गोतामकोट एरियाका सम्भवतः सबैजनाहरूले सहयोग गर्नुभएको छ। वडाले पनि एउटा उहाँहरूलाई कागज बनाइदिएको छ सहयोग माग्नको लागि र उहाँहरू सहयोग उठाउन जाँदै गर्दाखेरि अब 150 उठाएर उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ टेल्ने कुराहरू भइराखेको देख्न सकिन्छ। यो नानीलाई बचाउनु पर्ने भएको छ।
यो
यो नानीलाई बचाउनुको लागि तपाईँहरूको ठुलो हात र तपाईँहरूको ठुलो सहयोगको अपेक्षा गर्छौँ हामी। अनि यदि तपाईँहरू बाहिरतिर हुनुहुन्छ भने तपाईँहरूले जति सकिन्छ यो नानीको लागि सहयोग गरिदिनु होला। मलाई पनि एकदमै दुःख लाग्यो। अनि आन्टीको पनि सहायता गर्ने कोही पनि छैन भन्नुहुन्छ। अनि उहाँ मात्रै हुनु रहेछ, उहाँ बजे नातिनी। हजुर घर यही हो होइन?
यही हो।
घर पनि यस्तो छ, एकदमै न्यून गरिब अवस्थामा उहाँहरू हुनुहुन्छ। त्यस कारणले उहाँहरूलाई चाहिँ अब उपचार गर्न एकदमै गाह्रो भएको कारणले जति सक्दो तपाईँहरूले यो भिडियो सेयर गर्नुहोला र यो नानीको जिन्दगी बचाइदिनु होला।
त्यहाँ बाक्समा राखेको
पेट दुख्छ? कहिले दुख्छ? कहिले दुख्छ पेट? साँझ साँझ दुख्छ कि साँझ दुख्छ? तिम्रो बाबा कहाँ हुनुहुन्छ ल भन त? थाहा छैन? तिम्रो मम्मी चाहिँ खै? निको हुने? अलि राम्रोसँग बोल त यता हेरेर।
निको हुने
तिम्रो नाम के हो ल भन त? तिम्रो नाम प्रतिमा विक। नानीको लागि चाहिँ वडा कार्यालयले चाहिँ यस्तो खालको कागज बनाइदिनु भएको छ सहयोगको लागि। एउटा ठुलो चौरदारी मिसन हस्पिटलमा भएको रिपोर्ट चाहिँ तपाईँ देख्न सक्नुहुन्छ।
समातिन यहाँ अस्ति आउने बेला कस्तो थिए, आउने बेला यहाँ कति गर्मी भएछ फेरि।
यो रिपोर्ट यो सानो नानीको अब यति धेरै रिपोर्ट छ, अब यो हेरेर छैन होइन।
कस्तो गर्मी भएछ फेरि गर्मी भयो, कस्तो गर्मी छ वेट यहाँ यहाँसम्म आउँछ कि बुढी यहाँसम्म।
अब यति धेरै कुराहरू यहाँ छ। सहयोग गर्ने मनहरूले चाहिँ विशेष गरी सहयोग गरिदिनु होला र सहयोग गर्नुभयो भने यो नानीको जिन्दगी बचाउन सक्नुहुन्छ। यो नानीको जिन्दगी बचाउनको लागि तपाईँ हामी सबैको जिम्मेवारी हुन्छ। त्यसकारण यो सक्दो यो भिडियो चाहिँ सेयर गरेर सहयोगी मनसम्म चाहिँ यो भिडियो पुर्याइदिनु होला।
यो प्रतिमा विक नानी चाहिँ दुवै मिर्गौला फेल भन्ने चौरदारी हस्पिटलबाट चाहिँ प्रमाणित भएर आएको छ। यो परिवारमा असाध्यै चाहिँ दयनीय अवस्था छ। यो परिवारमा चाहिँ यो बच्चा चाहिँ माउलाको हजुरआमासँग बस्दै आएको र माउलाको हजुरआमा पनि सायद अब बेसहारा जस्तो पनि हुनुहुन्छ। त्यसका लागि उहाँ छोरीहरू चाहिँ विवाह गरेर गइसकेको, त्यो एक्लो नानी र आफू बुढी मात्रै बस्नुहुन्छ, बुढा चाहिँ अर्को श्रीमतीसँग बस्नुहुन्छ। त्यसले गर्दा सम्पूर्णले चाहिँ यो नानीको भिडियो हेरेर, यसको रिपोर्टिङ हेरेर सबैजनाले सकेसम्म धेरैभन्दा धेरै सहयोग गरेर यो नानीलाई चाहिँ उद्धारको निम्ति सम्पूर्ण चाहिँ देश विदेशमा रहनुभएका सम्पूर्ण चाहिँ जानमान सम्पूर्णले चाहिँ सहयोग गरिदिनुहुनेछ भन्ने कुरा यहाँ अवगत गराउन चाहन्छु। र एकदम जटिल अवस्था भएको कारणले चाहिँ यो कोही कसैले चाहिँ अब भरमका रूपमा नसुनिदिनु होला, यो भरमका लागि होइन, यथार्थ रूपमा ऊ चाहिँ मृगौला फेल नै भएको भनेर चाहिँ चौरारी हस्पिटलबाट चाहिँ प्रमाणित भएकोले सबैजनाले चाहिँ सहयोग गर्नुहोला। वडाले सिफारिस गरेको छ। यदि तपाईँलाई चाहिँ कहिलेकाहीँ शङ्का लाग्छ भने पनि फोन सम्बन्धित वडा कार्यालयमा फोन गर्न पनि सक्नुहुन्छ। त्यसरी चाहिँ फोन गरेर पनि तपाईँले चाहिँ सकेसम्म सहयोग गरिदिनु होला भन्ने कुरा यहाँ राख्न चाहन्छु।
जुन प्रतिमा विक भन्ने नानी, उहाँको स्वास्थ्यमा जटिल समस्या भएको कारण औषधि उपचार जुटाउनलाई असाध्यै गाह्रो छ। स्वास्थ्यमा उहाँको चाहिँ चेक जाँच गर्दाखेरि मृगौला सम्बन्धीको रोगको बारेमा जानकारी प्राप्त भएको छ। मृगौला नै ड्यामेज भएको भन्ने कुरा छ। घर परिवार चाहिँ बुवा चाहिँ पनि लापत्ता, विदेशतिर जानुभएको, जन्मदर्ता चाहिँ उहाँले बनाइदिनु भएको छ। बाँकी चाहिँ पालन पोषणको लागि बुवा चाहिँ हुनुहुन्न, बुवाले चाहिँ पालन पोषण गर्ने ठाउँमा चाहिँ उहाँ हुनुहुन्न। अर्को चाहिँ आमा अर्को बिहा गरेर कता नेपालगञ्जतिर बिहा गर्नुभएको, यहाँ मावलाको बजेसँग हुनुहुन्छ। मावलाको बजेसँग आर्थिक कुरा नभएको कारणले गर्दा असाध्यै जटिल समस्या छ पाल्न र उसलाई चाहिँ औषधि उपचार गर्नलाई गाह्रो छ। त्यस कारणले पहिलो सुरुमा चाहिँ अवस्था गम्भीर भइसकेपछि मैले उहाँलाई चाहिँ राडीको अस्पतालसम्म पठाइसकेपछि राडीबाट पछि फेरि यस्तै सहयोग नै उठाएर चौबजारी पठाइयो। चौबजारीबाट अहिले चाहिँ मृगौला सम्बन्धी समस्या भनेर घर फर्किनु भएको छ। उहाँसँग औषधि उपचार गर्ने रुपियाँ पैसा छैन। त्यस कारणले हामी सबैजनाले जति सक्दो सहयोग गर्नुको लागि म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु र बाँकी चाहिँ हामी सबैजनाले जति सकिन्छ सहयोग गरौँ। हामी सबैजनाले मान्छेलाई बचाउनु नै हामी सबैको आम कर्तव्य हो, धर्म हो। त्यस सबैजनालाई मिलेर एक एक पैसा जुटाएर हुन्छ कि कसरी हुन्छ कि हामी सबैजना देश विदेशमा रहेका जतिजना ठाउँ छौँ त्यो ठाउँका मानिस सबैजना मिलेर त्यो नानी जुन प्रतिमा विकको ज्यान बचाउनको लागि सबैजनाले हामी आफ्नो ठाउँबाट पहल गर्नेछौँ भन्दै म यो प्रतिमा विकलाई चाहिँ यहाँ सबैजनाले बचाइदिनुहुन्छ र सहयोग गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। धन्यवाद, नमस्ते।